नमस्ते आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। जेनजी आन्दोलनले पछिल्लो समय नेपालको राजनैतिक परिदृश्य एकदमै परिवर्तन गरेको छ। युवाहरूले दुई दिनमै नेपालको सत्तालाई ढालेका छन् र संसारमै यस्तो घटना सम्भवतः यो पहिलो घटना होला। र यो भ्रष्टाचारका विरुद्ध अभियान चालेका थिए जेनजीले, तर यहाँसम्म देश आइपुग्ला भनेर कसैले सोचेका थिएनन्। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा भ्रष्टाचार विरुद्धका एकजना प्रखर अभियन्तालाई बोलाएका छौँ। उहाँ एनआरएनए युकेका प्रेसिडेन्ट पनि हुनुहुन्छ र भ्रष्टाचार विरुद्ध उहाँले अभियान चलाइरहनु भएको छ। र बेलायतबाट नेपाल आउँदाखेरि उहाँले एउटा भिडियो पोस्ट गर्नुभएको थियो आफ्नो फेसबुकमा, save the nation build the nation, त्यो नाराका साथ उहाँ बेलायतबाट नेपाल आउनुभएको थियो। आज हामी उहाँसँग यही सेरोफेरोमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रेम गाहा मगर। नमस्ते दाइ।
धन्यवाद।
बेलायतबाट नेपाल पाइलट टेक्नु अगाडि नै एउटा भिडियो पोस्ट गर्नुभयो, save the nation build the nation भनेर। त्यो भिडियो आफ्नो फेसबुकमा पोस्ट गरेर नेपाल आउनुभयो। कस्तो अभियान हो तपाईँको, कुन सोचले यहाँ नेपाल आइपुग्नुभयो?
धन्यवाद। यो चाहिँ कस्तो भन्नाले अब हामी चाहिँ किन भन्दाखेरि पहिला चाहिँ सेभ the nation, यो सेभ the nation भन्नाले अब देश पहिला जोगाउँ र बिल्ड the nation, त्यसपछि चाहिँ देश बनाऊँ। अब देश रहे पो बनाउने हो। त्यो कारणले गर्दाखेरि यो कन्सेप्ट कसरी आयो भन्दाखेरि ड्युरिङ the यो 8 अफ सेप्टेम्बरमा जुन चाहिँ रिभोल्युसन ल्यायो जेनजी पुस्ताले, त्यसपछि 2-3 दिनसम्म अब विदेश अथवा देशमा रहेका नेपालीहरूलाई धेरै धेरै निद्रा पनि लागेन, अब के हुन्छ अब के हुन्छ भन्ने भयो। त्यही सोच्ने क्रममा मैले चाहिँ 10 सेप्टेम्बरमा यो सोच्ने मौका पाएँ। अनि त्यसपछि मैले चाहिँ यो save the nation build the नेसनको एउटा चाहिँ नारा लिएँ।
नारा।
नारा लिएपछि म 11 अफ सेप्टेम्बरमा जुन चाहिँ एम्बासी, नेपाल एम्बासी लन्डनमा एउटा चाहिँ किन भन्दाखेरि श्रद्धाञ्जली कार्यक्रम थियो र त्यो कार्यक्रमबाट मैले चाहिँ घोषणा गरेँ, अब चाहिँ save the nation build the नेसनको चाहिँ एउटा मूल मन्त्र बोकेर राइज नेपाल वर्ल्ड वाइड भन्ने चाहिँ एउटा चाहिँ फाउन्डेसन गराएर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर म चाहिँ त्यस्तै खालको जेन्जीहरू होइन, 39वटा फुटबल टिम थियो। 13 सेप्टेम्बरमा जेन्जीहरू झन्डै 4,500 ए 400 जति जम्मा भयो बेलायतमा। त्यसपछि हामीले चाहिँ फेरि सेकेन्ड फेजमा 13 सेप्टेम्बरमा एउटा चाहिँ किन भन्दाखेरि जेन्जीहरूलाई जम्मा गरेर श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ र त्यसपछि म त्यो कार्यक्रम सिद्धिने बित्तिकै 14को बिहान उठ्ने बित्तिकै टिकट काटेर म नेपाल आएँ,
ए भनेपछि जेनजी पुस्ताले जुन गरेको आन्दोलन थियो, यो पछि तपाईँ बेलायतबाट त्यो घटनाले तपाईँलाई नेपाल फर्कायो।
नेपाल फर्कायो। अनि जब नेपाल आएपछि सेभ the नेसनमा के पर्छ भन्दाखेरि यो के भन्छ यो संसारमा यो युद्ध भन्ने चाहिँ किन भन्दाखेरि 2-3 किसिमको धेरै किसिमको हुन्छ होइन। जस्तै अब किन भन्दाखेरि अब गुरिला वार हुन्छ होइन, तपाईँको चाहिँ किन भन्दाखेरि अब कोल्ड वार भयो, अब तपाईँको प्रक्सी वार होइन। अनि अब यस्तो वारहरू सिभिल वारहरू हुँदाखेरि अनि अब नेपाललाई चाहिँ इन्डियाले चाहिँ 2007 साल अथवा चाहिँ धेरै पहिलादेखि होइन, गएको 75 वर्षदेखि किन भन्दाखेरि इन्दिरा गान्धीको पालादेखि एउटा चाहिँ यो डेमोग्राफिक वार भन्छ। त्यो डेमोग्राफिक वार गरेर उनीहरूले चाहिँ किन भन्दाखेरि इन्डियाले नेपाललाई क्याप्चर गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि यो डेमोग्राफिक वारलाई चाहिँ किन भन्दा सेभ गर्नको लागि सेभ the नेसनको मूल मन्त्र चलाएको मैले चाहिँ होइन, मूल नारा। किन भन्दाखेरि डेमोग्राफिक वारले भन्नाले के बुझिन्छ भन्दाखेरि जस्तै इन्डियाबाट चाहिँ 1.5 बिलियन पपुलेसन छ र 1% मात्र पपुलेसन चाहिँ इन्डियाले चाहिँ नेपालमा छिराइदियो भने के हुन्छ, यहाँ चाहिँ जनमत सङ्ग्रह हुन्छ र इन्डियन पपुलेसनले के गर्छ भन्दाखेरि नेपालको फर्ममा भोट हाल्दैन र त के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ 1975मा सिक्किमलाई जस्तो उनीहरूले विलय गर्न चाहन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सेभ the नेसनमा कसरी लगिरहनुपर्छ भन्दाखेरि देश समृद्धि नभएर विदेश गएका नेपालीहरू छन् र यो नेपालीहरूलाई चाहिँ किन भन्दाखेरि वंशजको नेपाली नागरिकता कन्टिन्युएसन हुनुपर्छ। अनि यो पालि चाहिँ हाम्रो एउटा अपर्च्युनिटी पनि हो, किन भन्दाखेरि अहिले चाहिँ अन्तरिम सरकार छ, यसमा अध्यादेश आदेशबाट चाहिँ अगाडि बढाउन पाइन्छ भनेर यो नारा चाहिँ अगाडि बढाइएको। र एट the same time अब यसलाई चाहिँ किन भन्दाखेरि यो के भन्छ सेभ the नेसनमा अब 36 वर्षसम्म जुन चाहिँ तरिकाले यो देशमा जनता र देशको चाहिँ जुन चाहिँ भ्रष्टाचार गरेर पुरानो नेताहरूले चाहिँ रगत चुसे र यो अभियानलाई चाहिँ जसरी पनि रोक्नुपर्छ भनेर यो चाहिँ सेभ the nation भयो होइन। अनि त्यसपछि बिल्ड the नेसनमा तपाईँको जब हामीहरूलाई चाहिँ किन भन्दाखेरि सेक्योर हुन्छ विदेशमा रहेका नेपालीहरू, जब विदेशमा रहेका नेपालीहरूले अब आफ्नो नागरिकता चाहिँ सेक्योर गरेपछि उनीहरूले चाहिँ कल कारखाना खोल्छ, लगानी गर्छ, अनि जति पनि आफूसँग भएको स्किल र नलेज लिएर नेपालमा इम्प्लिमेन्ट गर्छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि यसलाई बिल्ड गर्न सुरु गर्छौँ। र अब अर्को कुरा के भइदियो भन्दाखेरि जुन चाहिँ हामीले भ्रष्टाचार अभियानलाई रोक्छौँ र अहिलेसम्म चाहिँ जुन चाहिँ नेताहरूले भ्रष्टाचार गरे त्यो अभियान थ्रुबाट हामीले के गर्छौँ भन्दाखेरि विदेशमा जुनीहरूले जति पनि लगानी गरेको छ अनि तपाईँको चाहिँ सेभिङ गरेको छ अनि यिनीहरूको नेपो बेबीहरूले चाहिँ इन्भेस्ट गरेको छ, त्यो सबै चाहिँ रिपार्टेसन गरेर नेपालमा लिएर हामीले समृद्धि गराउँछौँ। त्यो कारणले गर्दाखेरि यो save the nation build the नेसनको नारा लिएर अगाडि बढिएको।
यो अभियानमा तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको पछाडि टिम छ?
यो अभियानमा त संसारको नेपालीहरू जोइन हुँदै आएको छ अहिले, किन भन्दाखेरि यो बेलायतबाट सङ्गठित हुँदैछ।
तपाईँ सङ्गठित हुँदै हुनुहुन्छ?
किन भन्दाखेरि यहाँ चाहिँ किन भन्दाखेरि सबै पुस्ताहरूको छ कति, अब किन भन्दाखेरि यो त 13 अफ सेप्टेम्बरमा किन भन्दाखेरि धेरै अभिभावकहरू होइन, बेलायतमा रहेका अभिभावकहरूलाई, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई अनि जेनजी पुस्ताहरूलाई राखेर चाहिँ अगाडि बढाएको चाहिँ किन भन्दाखेरि यो अर्गनाइजेसन हो। त्यो कारणले गर्दाखेरि अब जुन चाहिँ यो नारालाई लिएर अगाडि बढ्नको लागि धेरै के भन्छ नेपालमा रहेका युवाहरूको पनि हात छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा के हो भन्दाखेरि एउटा जहिले पनि कुनै न कुनै स्लोगन लिएर देश बिल्ड गर्नको लागि अगाडि बढ्नुपर्छ, त्यो छ।
तपाईँ 30 वर्ष बेलायत बस्नुभयो, तर 30 वर्ष बेलायत बस्दा पनि तपाईँले आफ्नो नेपाली नागरिकतालाई त्याग्नु भएन, माया गरिराख्नुभयो।
हजुर,
त्यसले पनि झल्काउँछ देशप्रेम त, होइन? अरू भइदिएका भए त्यहाँनिर बेलायतको नागरिकता लिउँ भन्ने हुन्थ्यो, तपाईँलाई कहिले पनि त्यो दिमागमा आएन?
मलाई दिमागमा आएन, किन भन्दा मैले चाहिँ गएको चाहिँ 26 वर्ष पहिला होइन, 1999मा चाहिँ मैले अपर्च्युनिटी पाएको थिएँ। मैले किन भन्दाखेरि बेलायतको ब्रिटिस सिटिजन लिने, मलाई कहिले पनि फिल भएन त्यो चाहिँ, किन भन्दाखेरि होइन मैले किन भन्दाखेरि धेरै कन्ट्रीहरूमा हेरेको थिएँ। त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि तपाईँको धेरै कन्ट्रीहरूले चाहिँ आफ्नो के भन्छ डबल वे सिटिजन राइट्सको लागि लडिरहेको थिए होइन। 2001देखि त केनिया भन्ने देशले आफ्नो चाहिँ सिटिजनको लागि धेरै लडिरहेको थियो होइन। त्योपछि चाहिँ 2003 भयो, अनि यो नागरिकताको इस्युलाई चाहिँ भेरी सेन्सिटिभ विषय छ, अनि एनआरएनले चाहिँ सिरियसली लिन्छ होला भन्यो, अहिलेसम्म चाहिँ उनीहरूले सिरियसली लिएन। त्यो कारणले गर्दाखेरि म यो वंशजको नेपाली नागरिकता निरन्तरता हुनुपर्छ विदेशमा रहेको नेपालीहरूलाई, अदरवाइज चाहिँ हामीलाई चाहिँ रेफरेन्डम गरेर इन्डियाले नेपालमा के भन्छ नेपाललाई गाप्छ भनेर यो अभियान चलाएँ, तर चाहिँ यो सुनाइ भएन। त्यो कारणले गर्दाखेरि मैले धेरै पटक चाहिँ पास्ट गभर्मेन्टहरूलाई चाहिँ भेटेँ, तर यो नभएको कारणले गर्दाखेरि अब आफू नै पोलिसी मेकरमा गएर यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। र स्पेसली अहिले म यहाँ नेपाल आउनुको कारण के भन्दाखेरि अबको रेस्ट अफ the life आफूलाई चाहिँ कन्ट्रिब्युट गर्छु यो कन्ट्रीलाई भनेर आएको छु। त्यसले गर्दाखेरि हजुर, अब किन भन्दाखेरि अब अलमोस्ट अब किन भन्दाखेरि देशले चाहेको खण्डमा, किन भन्दाखेरि म पनि मेरो 4जना जेन्जीहरू छ ओभर 20 इयर्सको, उनीहरूलाई उहीँ छोडेर आएको।
अब बेलायत छोडेर नेपालमै बस्ने तपाईँको सन्तानहरू?
हजुर, उनीहरूसँग पनि किन भन्दाखेरि आफ्नो आफ्नो गरेर खाने भइसकेको छ। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ यो अर्ली रिटायरमेन्ट लाइफ हो, यो थर्ड फेजको लाइफलाई होइन म चाहिँ किन भन्दाखेरि आफ्नो कन्ट्रीलाई नै सेक्रिफाइस गर्छु भनेर आएको हो। त्यसले गर्दाखेरि यो पालि चाहिँ हाम्रो एउटा अपर्च्युनिटी के छ भन्दाखेरि विदेशका नेपालीहरूले बुझ्नुपर्ने, किन भन्दाखेरि हामीहरूले जति पनि कोसिस गर्यो पास्टमा होइन वंशजको नेपाली नागरिकता कन्टिन्युस हुनुपर्छ भनेर, त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ युनाइट भएर अगाडि बढ्यो भने डेफिनेटली हामी चाहिँ पोलिसी मेकरमा पुग्छौँ। र यो संसारको चाहिँ 195वटा देशमध्ये 64वटा कन्ट्रीमा चाहिँ डबल वे सिटिजन राइट छ। त्यो कारणले गर्दाखेरि नेपालले किन दिन हुँदैन भन्ने बारेमा चाहिँ हामीहरूले चाहिँ यो अभियान अगाडि बढाउँदैछौँ। र अहिलेको अन्तरिम सरकारलाई पनि यो चाहिँ किन भन्दाखेरि मैले चाहिँ अहिलेको चाहिँ अध्यादेशमा यो पोइन्ट लानुपर्छ भनेर आज नै मेरो चाहिँ के छ भन्दाखेरि डक्टर के भन्छ नारायण घिमिरे होइन वरिष्ठ अभिवक्तासँग चाहिँ मेरो चाहिँ मिटिङ पनि छ।
यहाँनिर मलाई चाहिँ जिज्ञासा लागेको, अहिले नेपालको जुन अवस्था छ, यतिखेर एउटा राजनीतिक अस्थिरता छ, मान्छेहरूमा डर छ, एउटा त्रास छ, आशा भन्ने कहीँ कतै छैन, हराएको छ, एकदम अन्यलको अवस्था छ। तपाईँ चाहिँ बेलायतमा त्यो जुन सुखशैल जीवन बाँचिरहनु भएको थियो, रिटायर्ड लाइफ थियो, सबै कुरा सेटल भइसकेको थियो। तपाईँलाई फेरि यो अवस्थामा, यस्तो अवस्थामा किन बेलायतबाट नेपाल आउन मन लाग्यो? के रहरले, के सपनाले, के सोचेर आउनुभयो?
तपाईँको के हुन्छ भन्दाखेरि अलिकति देशप्रेमी मान्छेहरूलाई सुखसल भन्दा नि अब किन भन्दाखेरि म 2052 सालमा जाँदाखेरि यो देशको प्रधानमन्त्री त्यो बेलामा चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन। बेलायतमा चाहिँ जोन मेजर थियो प्राइम मिनिस्टर होइन। तर चाहिँ ड्युरिङ the 30 वर्षमा मैले चाहिँ के देखेँ भन्दाखेरि बेलायतको अहिले चाहिँ जोन मेजरलाई खोजेँ भने मैले पाउँदैन, किन भन्दाखेरि साह्रो पर्छ उहाँलाई फाइन्ड आउट गर्न। तर चाहिँ मैले यो देशमा 30 वर्षसम्म जुन चाहिँ कन्ट्रोभर्सल देखेँ होइन, किन भन्दा सरकार नटिकेको 10 वर्षमा चाहिँ के भन्छ चाहिँ 8 पटक सरकार चेन्ज भएको, एउटै मान्छे चाहिँ 5-5 पटक प्रधानमन्त्री भएको, 4-4 पटक प्रधानमन्त्री भएको देखेँ। त्यसले गर्दाखेरि अब चाहिँ यो सबै भएको चाहिँ केले गर्दाखेरि भन्दाखेरि करप्सनले हो नि त होइन। अफगानिस्तान त्यस्तै भयो, पाकिस्तान त्यस्तै भयो, श्रीलङ्का त्यस्तै भयो, के भन्छ बङ्गलादेश त्यस्तै भयो। त्यो कारणले गर्दाखेरि अब यो करप्सनलाई चाहिँ हामीले स्टप गर्नुपर्छ होइन, रोक्नुपर्छ। रोक्नको लागि किन भन्दाखेरि हामीहरू चाहिँ एकजुट हुन जरुरी छ। जब चाहिँ यो जेनजी पुस्ता आयो नि
सम्भव छ त यसरी जरा गाडेको छ कि नेपाली समाजमा यो भ्रष्टाचारले यसलाई कम गर्न वा पुरै निर्मूल पार्न सम्भव छ त?
एकदमै यो किन भन्दाखेरि अहिले चाहिँ यो कसरी सम्भव छ भन्दाखेरि अहिले चाहिँ जुन चाहिँ जेनजी पुस्ताले चाहिँ यो रेभोल्युसन ल्यायो नि, यो चाहिँ यो आन्दोलन भनेको इन्डिङ भएको छैन, यो चाहिँ सुरुवात हो, सुरुवात मात्र हो यो।
कसरी सम्भव छ यो त? सुरुवात मात्रै हो, फेरि कुनै पनि बेला उठ्छ।
किन भन्दाखेरि यो त किन भन्दाखेरि छिटो उठ्छ होइन, छिटो उठ्छ। किन भन्दाखेरि जेनजीहरूको माग जे थियो त्यो पुरा भएको छैन होइन। जेनजीहरूको माग पुरा नहुँदाखेरि चाहिँ किन भन्दाखेरि जेनजीहरू चाहिँ अहिले चाहिँ स्टिल चाहिँ किन भन्दाखेरि एग्रेसन मोडमा छ होइन। उनीहरू चाहिँ किन भन्दा अहिले चाहिँ नेपालमा फेस्टिभ सिजन हो, यो फेस्टिभ सिजनमा दसैँ तिहार छ, दसैँ तिहारपछि चाहिँ किन भन्दाखेरि यहाँ ठुलो आन्दोलन हुन्छ। किन भन्दाखेरि अहिलेको सरकार चाहिँ किन भन्दाखेरि सबैलाई क्लियरली थाहा भइसक्यो, यो सरकार चाहिँ किन भन्दाखेरि एनजिओबाट चलेको रहेछ होइन, डिपी स्टेटबाट चलेको रहेछ होइन।
सरकारको विषयमा एकछिनमा आउँला। यो भ्रष्टाचारलाई निर्मूल पार्न वा पुरै यो कम गर्न चाहिँ कसरी सम्भव छ? किनभने यहाँको जुन ब्युरोक्रेसी छ, जुन दलहरूका सङ्गठनहरू छन्, भित्रभित्रसम्म भ्रष्टाचारले चाहिँ जरा गाडिसकेको छ। यो जरा उखेल्न त धेरै गाह्रो छ नि।
यो चाहिँ जरैबाट उखाल्नको लागि चाहिँ किन भन्दाखेरि मैले पनि त्यो कन्सेप्टहरू लिएर आएको छ होइन। किन भन्दाखेरि म जेनजीहरूसँग पनि सेयर गर्छु होइन, अपकमिङ हुनेवाला गभर्मेन्टसँग पनि सेयर गर्छु होइन। त्यो के छ भन्दाखेरि जति पनि संवैधानिक निकायबाट चाहिँ नियुक्ति भएको छ नि, त्यसलाई चाहिँ पिउनदेखि होइन हाकिमसम्म त्यो चाहिँ कम्प्लिटली फाल्नुपर्छ र नयाँ नियुक्ति गर्नुपर्छ। 2047 सालभन्दा पछाडि चाहिँ जुन चाहिँ तरिकाले चाहिँ किन भन्दाखेरि यिनीहरूले चाहिँ सेवा सुविधा लिएको छ नि, तिनीहरूको सम्पत्ति सबै छानबिन हुनुपर्छ। र स्पेसली किन भन्दाखेरि अख्तियारमा चाहिँ किन भन्दाखेरि अख्तियारको प्रमुखदेखि लिएर पिउनसम्म चाहिँ त्यहाँदेखि चाहिँ किन भन्दा न्युट्रल मान्छे होइन राख्नुपर्छ। र विशेष गरी त्यहाँदेखि चाहिँ हामीले फरवर्ड चाहिँ के गर्छ भन्दाखेरि सबै विशेष अदालतमा जान्छ। विशेष अदालतमा केस पर्दाखेरि किन भन्दाखेरि विशेष अदालतको सबै पुरानो न्यायाधीशहरूदेखि लिएर त्यहाँको स्टाफहरू सबै चेन्ज गर्नुपर्छ। त्यसपछि चाहिँ एउटा क्लिन अनि त्यसपछि किन भन्दाखेरि कतै पनि कन्ट्रोभर्सलमा नपरेको टिम लिएर उनीहरूले चाहिँ छानबिन प्रक्रिया सुरु गर्नुपर्छ। त्यो टिमले के गर्छ भन्दाखेरि नेपाल सरकारको चाहिँ अफिलिएसनमा के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ विदेशमा रहेको चाहिँ क्याम्बोडियामा रहेको 32 अरब फर्काउँछ। अब तपाईँको चाहिँ किन भन्दाखेरि स्विजरल्यान्डमा भएको 66 अरब पैसा फर्काउँछ। दुबई, हङकङ, मलेसिया होइन, पानामा, बेलायत, तपाईँको छ अमेरिका होइन, सेन्ट्रल अमेरिका, बेलिज होइन, सिङ्गापुर, त्यस्तो देशहरूमा त यिनीहरूको पैसा कति छ कति होइन।
त्यसको प्रमाण के त? बाहिर नेताहरूको पैसा छ त भन्छौँ हामी, कहाँको के रिपोर्टको आधारमा चाहिँ हामीले भन्ने?
त्यस्तो के भन्दा तपाईँले वेबसाइटमा गएर नै हेर्न सक्छ होइन। किन भन्दाखेरि त्यो गर्नको कारण जस्तै अहिले चाहिँ के छ भन्दाखेरि केपी शर्मा ओलीको चाहिँ काम्बोडियामा 32 अरब छ भनेको छ नि त होइन।
त्यो हल्ला मात्रै हो कि सत्य हो?
त्यो हल्ला होइन, त्यो त प्रुभ गरेको छ कि त, दुर्गा प्रसादले प्रुभ गरिसक्यो होइन। त्यो चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ के भन्छ, केपी शर्मा ओलीको नाममा चाहिँ यहाँको अख्तियारमा चाहिँ उजुरी पर्छ। जब उजुरी परेपछि उसको चाहिँ नागरिकता अनुसारको नाममा उजुरी परेपछि विशेष अदालतमा जान्छ। विशेष अदालतमा गएपछि होइन यसले चाहिँ 32 अरब चाहिँ लगेर चाहिँ कम्बोडियामा राखेको छ भनेपछि त्यो चाहिँ विशेष अदालतले के गर्छ, एप्रुभ गरिदिन्छ कि ओके ठिक छ, यो मान्छे चाहिँ यहाँ चाहिँ किन भन्दाखेरि अब यसको छानबिन प्रक्रियाको लागि अब विशेष अदालतले म्यान्डेट दिएपछि के गर्छ, तपाईँको चाहिँ यहाँको नेपाल सरकारले चाहिँ कम्बोडियाको सरकारलाई के गर्छ, चिठी लेख्छ होइन। त्यहाँ चाहिँ केपी शर्मा ओली अथवा अन्य नेपालीहरू जति पनि छ उनीहरूको चाहिँ किन भन्दाखेरि के भन्छ त्यहाँ गरेको चाहिँ के भन्छ इन्भेस्ट छ, त्यसको चाहिँ डिटेल पठा भन्छ। जस्तै 32 अरब पैसा केपी शर्मा ओलीको त्यहाँ छ भने केपी शर्मा ओलीको चाहिँ 75,000 प्रधानमन्त्रीको स्यालेरी। अहिलेसम्म चाहिँ उसले काम पनि गरेको छैन, उसले चाहिँ किन भन्दाखेरि बिजनेस पनि गरेको छैन होइन। त्यसले गर्दाखेरि त्यत्रो पैसा कहाँबाट आयो? त्यो भनेको चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार गरेको पैसा हो। त्यो कारणले गर्दा त्यसरी रिपार्टेसन गरेर ल्याउन सकिन्छ। त्यो किन भन्दाखेरि पासमा के भएको छ भन्दाखेरि फिलिपिन्सको राष्ट्रपतिले आफू चाहिँ राष्ट्रपति हुँदाखेरि स्विजरल्यान्डमा चाहिँ 2 बिलियन पैसा राखेको थियो रहेछ। पछि चाहिँ 1999मा त्यो पैसा चाहिँ जनताको सरकार आएपछि उनीहरूले चाहिँ के भन्छ स्विजरल्यान्डबाट फर्काएर
फिर्ता ल्यायो।
ल्याएर देश समृद्धि बनायो। अहिले गर्नुपर्ने नि त्यही हो, प्रक्रियाहरू छ तिनीहरू। तर चाहिँ हामीहरू जबसम्म चाहिँ यिनीहरूको चाहिँ संवैधानिक निकायबाट जति पनि अहिले चाहिँ भएको कर्मचारीहरू छ उनीहरूलाई रिप्लेस गर्नुपर्छ।
तपाईँको यो भ्रष्टाचार विरुद्धको अभियान चाहिँ कसरी अगाडि बढ्छ, यसले चाहिँ के गर्छ अब?
यसले त के गर्छ भन्दाखेरि तपाईँको यो भ्रष्टाचार अभियान चाहिँ कसरी अगाडि बढ्छ भन्दाखेरि यिनीहरूलाई चाहिँ किन भन्दाखेरि जुनै पनि हालतमा कुनै पनि हालतमा अब चाहिँ यिनीहरूलाई उठ्न दिनु हुँदैन। यिनीहरू चाहिँ जति पनि टेस्टेड मान्छे छ, टेस्टेड मान्छेलाई चाहिँ जति पनि उनीहरू चाहिँ के भन्छ सरकारमा बसेर काम गरिसकेको मान्छेलाई उनीहरूलाई चाहिँ कुनै पनि हालतमा ब्याक टु त्यहाँ आउन दिनु हुँदैन। किन भन्दाखेरि उनीहरूले नै गर्दाखेरि अहिले चाहिँ 80 लाख नेपालीहरू चाहिँ विदेशमा बस्नु परेको, देशमा रहेको सबै कल कारखानाहरू बेच्नु परेको अथवा बन्द गर्नु परेको। त्यो कारणले गर्दाखेरि विगत 36 वर्षदेखि जुन मान्छेहरू चाहिँ राजनीतिमा छ यिनीहरूलाई चाहिँ कुनै पनि हालतमा होइन, कुनै पनि हालतमा होइन, यिनीहरूलाई चाहिँ दण्डित हुनैपर्छ। स्पेसली अहिलेको चाहिँ जुन चाहिँ राजनीतिक अहिले चाहिँ अन्तरिम सरकार छ उसले चाहिँ किन भन्दाखेरि कानुनी प्रक्रिया अगाडि बढाउनै पर्छ।
यही संरचनामा अहिले जुन संरचना छ, यही संरचनामा यी पुराना दलहरूलाई रोक्न सकेला त? त्यो सम्भव छ?
यो त होइन, यो संरचना त किन भन्दाखेरि यो अहिलेको चाहिँ अन्तरिम सरकार त अवैध भइसक्यो, यो अवैध भइसक्यो। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि यो अवैध सरकारले रोक्न सक्दैन। यो अवैध सरकारले रोक्ने भएको भए किन भन्दाखेरि यो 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 त 100% अवैध सरकार त।
यो अवैध सरकार हो तपाईँको नजरमा?
किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि नेपालको कानुनले के भन्छ होइन, यो चाहिँ किन भन्दाखेरि न के भन्छ धारा 132लाई टेकेको छ नेपालको संविधानको, न धारा 76लाई टेकेको छ।
कसरी कसरी अवैध सरकार हो?
त्यसलाई नटेकेपछि के भइदियो भन्दाखेरि यो चाहिँ संविधानभन्दा बाहिरबाट बनेको सरकार भयो होइन, यो बाहिरबाट अन्तरिम सरकार भयो। र यसले चाहिँ किन भन्दाखेरि त्यो के भन्छ संविधानलाई टेकेर गयो भने के हुन्छ, संविधानलाई टेकेर गयो भने किन भन्दाखेरि त्यो चाहिँ किन भन्दाखेरि संसदले चाहिँ मेजोरिटीमा चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ होइन। मेजोरिटीमा बनाउनु संसद त विघटन भयो। विघटन भइसकेपछि के हुन्छ भन्दाखेरि सुशीला कार्की के हो, संसदको सांसद त होइन नि त, ऊ त सांसद नभएपछि ऊ चाहिँ बाहिरबाट गएर बन्न मिल्दैन होइन।
होइन।
अनि उसको चाहिँ किन भन्दाखेरि धारा 132ले के भन्छ, तपाईँको चाहिँ प्रधान न्यायाधीश भइसकेको मान्छे होइन प्रधानमन्त्री हुनु मिल्दैन भन्छ। त्यो कारणले गर्दाखेरि यो अवैध भइसक्यो। त्यसैमा जुन चाहिँ अहिले चाहिँ गृहमन्त्री छ नि, जुन चाहिँ ओमप्रकाश अर्याल, गृहमन्त्रीले चाहिँ किन भन्दाखेरि यहाँ के भन्छ गृहमन्त्री भएको होइन 24 आवर्समा किन भन्दाखेरि यो हत्याराहरूलाई चाहिँ पक्रिनु पर्ने, स्पेसली सिडिओ अनि त्यसपछि पूर्व गृहमन्त्री अनि केपी शर्मा ओलीलाई अहिलेसम्म त्यो एक्सन गरेको छैन। किन भन्दाखेरि यो सरकार किन अवैध हो भन्दाखेरि जुन चाहिँ गृहमन्त्री अहिले गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले पासमा 2013मा होइन 2013मा खिलराज रेग्मी जुन चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश भएपछि उहाँ चाहिँ किन के भयो, उहाँ चाहिँ किन भन्दाखेरि अन्तरिम प्रधानमन्त्री भयो। अन्तरिम प्रधानमन्त्री हुँदाखेरि अहिले चाहिँ किन भन्दाखेरि जुन चाहिँ एकजना ज्ञवाली र किन भन्दाखेरि अनि त्यसपछि ओमप्रकाश अर्याल अहिलेको चाहिँ गृहमन्त्रीले किन भन्दाखेरि सर्वोच्चमा रिट हाल्यो।
अध्यक्ष
रिट हालेपछि उनीहरूले रिटमा जित्यो र उसको चाहिँ अन्तरिम प्रधानमन्त्री हुने पनि पोस्ट गयो र उसले चाहिँ किन भन्दाखेरि ऊ चाहिँ किन भन्दा राष्ट्रको अध्यक्ष भन्ने पोस्ट पायो होइन। उसले चाहिँ किन निर्वाचन मात्र गराउन सक्ने भयो। भनेपछि खिलराज रेग्मीलाई चाहिँ यो किन भन्दाखेरि त्यो बेलामा चाहिँ संविधानमा थिएन, त्यो नहुँदा पनि चाहिँ किन भन्दाखेरि तपाईँको चाहिँ लागू हुने उसलाई होइन खिलराज रेग्मीलाई। तर चाहिँ अहिले तपाईँको चाहिँ
भनेपछि सरकार गठन जसरी भयो त्यो अवैध भन्न खोज्नुभयो तपाईँले?
अवैध भयो। अनि त्यसपछि अहिले चाहिँ आफू नै किन भन्दाखेरि प्रधान न्यायाधीश भएको सुशीला कार्कीले म चाहिँ वैध खालको चाहिँ के भन्छ प्रधानमन्त्री हुँ भन्नु मिल्दैन। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गरेको छ, जति पनि अहिलेको चाहिँ आइएनजिओमा काम गर्ने मान्छेहरू जति पनि लिएर चाहिँ मन्त्रीहरू बनाएको छ, डिप स्टेटले अहिले चाहिँ सरकार चलाइरहेको छ। त्यो कारणले गर्दाखेरि जति पनि कन्ट्रोभर्सलमा परेको होइन, आइएनजिओबाट मोबिलाइज भएको मान्छेहरूले चाहिँ यो देश चलाउने होइन नि त, यो देशको चाहिँ सेक्युरिटी लिक हुन्छ त्यो गरेपछि। किन भन्दाखेरि आइएनजिओ भनेको त विदेशी फाउन्डेसन हो होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ रोकथाम गर्नको लागि अहिले चाहिँ के छ भन्दाखेरि हामीहरूले अब जेनजीहरू चाहिँ किन भन्दाखेरि रियल जेनजीहरू फिल्डमा आएको छ। रियल जेनजीहरूलाई चाहिँ सपोर्ट गर्नको लागि सबै जेनेरेसनहरूसँग चाहिँ अहिले चाहिँ विज्ञ र योग्य व्यक्तित्वहरूसँग नै हाम्रो चाहिँ किन भन्दा इन्ट्रेक्सन भइरहेको छ। त्यो कारणले गर्दाखेरि संसारमा रहेको नेपालीहरू र यो देशमा रहेको नेपालीहरू अब 75 जिल्लाबाट उठेर आएर काठमाडौँमा आएर किन भन्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि यो देशको चाहिँ के भन्छ कन्स्टिट्युसन पुरानोलाई फालेर अन्तरिम कन्स्टिट्युसन चाहिँ के भन्छ बनाएर अनि त्यसपछि अन्तरिम संविधान बनाएपछि मात्र हामीले चाहिँ किन भन्दा प्रत्यक्ष कार्यकारी प्रमुखलाई चाहिँ हामीले चाहिँ भोटिङ सिस्टमबाट ल्याउन सक्छौँ। यही संविधानलाई टेकेर गयो भने पर जस्तै 1989मा के भन्छ तपाईँको रोमानिया भन्ने त्यो देशमा जुन चाहिँ युवाहरूले चाहिँ आन्दोलन गरे होइन, त्यो आन्दोलन गरेपछि पुरानै अन्तरिम सरकार चाहिँ पुरानै नेताहरूसँग मिलेर त्यही आन्दोलन गर्ने युवाहरूलाई चाहिँ देशद्रोही भनेर जेल हाल्यो। त्यो खालको प्रक्रिया सुरु हुन लागेको छ। त्यसले गर्दाखेरि जेनजीहरू तपाईँहरूले स्टार्ट गरेको यो के भन्छ आन्दोलन हो र तपाईँहरूले नै एन्डिङ गर्नुपर्छ भन्छु।
तपाईँ चाहिँ जेनजी पुस्तासँगै हुनुहुन्छ, साथमा हुनुहुन्छ र यो भ्रष्टाचार विरुद्ध अभियान चाहिँ छेडिरहनुहुन्छ।
एब्सोल्युटली म त्यसैको लागि आएको। म किन भन्दाखेरि जेनजीहरूलाई होइन आफूमा भएको स्किल नलेज होइन सपोर्ट गर्न आएको म होइन।
6 महिनापछि अब चुनावको मिति पनि तोकिसकेको छ यो सरकारले। तपाईँ कुनै दल खोल्ने वा दलमा आबद्ध हुने सोचमा हुनुहुन्छ?
छैन, त्यस्तो छैन त। किन भन्दाखेरि मैले चाहिँ यो देशको समृद्धिको लागि मसँग चाहिँ जे छ नि, मसँग भएको स्किल र नलेज छ र त्यसलाई चाहिँ किन भन्दाखेरि मैले चाहिँ युवा पुस्तालाई होइन भोलि बिहान परिवार आएको ठाउँमा होइन उहाँहरूलाई चाहिँ एक्सटेन्डेड लाइनमा म चाहिँ किन भन्दाखेरि होइन तिमीहरू अगाडि जाऊ, म पछाडि बस्छु होइन, म उनीहरूसँगै नै हिँडिदिन्छु होइन। किन भन्दाखेरि म एउटा चाहिँ ब्रिटिस आर्मीको मान्छे हो, म do and डाईमा विश्वास गर्छु। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि होइन अबको रेस्ट अफ लाइफ सेक्रिफाइस गर्छु भनेपछि होइन त्यही तरिकाले म चाहिँ किन भन्दाखेरि जेनजी पुस्तादेखि लिएर नेपालको समृद्धिको लागि होइन केही सहयोग हुन्छ कि एउटा इट्टा थपिन्छ कि भनेर आएको मान्छे हो म।
सङ्गठित गर्दै हुनुहुन्छ संसारभरि छरिएका नेपालीलाई अहिले।
एब्सोल्युटली म चाहिँ किन भन्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि यो परदेश त म त सुन्नै माग्दैन। किन भन्दाखेरि यो परदेश सरकार खारेजै गर्नुपर्छ यो एज सुन एज पोसिबल।
सङ्घीयताको बारेमा तपाईँको धारणा?
यो त किन भन्दाखेरि संहिता, किन भन्दाखेरि यो प्रदेश सरकार त संहिताको धारणामा त तपाईँको त खारेज गर्नै पर्छ यो। किन भन्दाखेरि अब 1 अरब महिनाको खर्च भइरहेको छ हेर्नुहोस् होइन, 30 खरब ऋण छ यो देशमा, 4.5 खरब चाहिँ के भन्छ वर्षको चाहिँ साउ ब्याज दिनुपर्छ विदेशलाई। त्यो कारणले गर्दा यो प्रदेश सरकारमा 850 जना सांसदहरू र यिनीहरूको चाहिँ ऊहरू पालेर चाहिँ किन भन्दाखेरि यो बस्न जरुरी छैन।
त्यो धारणा पनि बुझियो। अब अहिले यो बिचमा आन्दोलनले गर्दाखेरि जुन जुन संरचनाहरू भत्काइए, जलाइए, त्यसको पनि पुनर्निर्माण गर्नु पर्ला। तपाईँको एनआरएनए युकेले केही सपोर्ट गर्छ यसमा?
यसमा त 100%। किन भन्दाखेरि अब तपाईँको पहिला 2072 सालमा पनि तपाईँको चाहिँ 5-6 करोड सपोर्ट गरेको हो भुइँचालो जाँदा। कोभिडको टाइममा चाहिँ तपाईँको 4.5 करोड सपोर्ट गरेको हो। तर चाहिँ किन भन्दाखेरि अहिले चाहिँ वान डोर प्रणाली गऱ्यो नि त यिनीहरूले। त्यसले गर्दाखेरि अहिले चाहिँ संसारमा रहेको नेपालीहरू क्वाइट छ। किन भन्दाखेरि 3 खरबको चाहिँ क्षति भएको छ यो देशमा होइन। त्यो कारणले गर्दाखेरि अहिले किन क्वाइट छ भन्दाखेरि मान्छेहरू तपाईँको चाहिँ जति पनि डोनेसन पठायो भने होइन वान डोर प्रणाली भएको कारणले गर्दाखेरि उनीहरूले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ पठाएको जति पनि डोनेसन छ नेपाल सरकारले खाइदियो। नेपाल सरकार को हो भन्दाखेरि त्यही भ्रष्टाचारीहरू हो। त्यो कारणले गर्दाखेरि 2072 सालमा विभिन्न देशहरूले, बेलायतले, अमेरिकाले, युरोपको धेरै कन्ट्रीहरूले, एसियन कन्ट्रीहरूले धेरै डोनेसन पठायो। तर त्यो बेलामा चाहिँ पठाएको चाहिँ डोनेसन युटिलाइज गरेको भए यहाँ चाहिँ बाटो, हाइवेहरू होइन, टनलहरू सब बन्थ्यो। तर चाहिँ के गर्थ्यो उनीहरूले सबै भ्रष्टाचार गरिदियो। अनि सबै चाहिँ किन भन्दाखेरि त्यो पैसा फेरि रिपार्टेसन ब्याक टु कन्ट्रीमा विदेशमा लग्यो होइन। यहाँ चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ बिचौलिया बनाएर बाहिर इन्भेस्ट गरिदियो। त्यो कारणले गर्दाखेरि सबै त्यो देशले चाहिँ किन भन्दाखेरि मुहार फेर्नै पाएन कि। त्यो कारणले गर्दाखेरि अहिले यत्रो क्षति हुँदा पनि सबैको आँखा केर्छ यो देशलाई चाहिँ कसरी हुन्छ। अमेरिकाले चाहिँ के भन्छ भुटानी के भन्छ आमिन यो चाहिँ किन भन्दाखेरि तिब्बतीहरूलाई युज गरेर होइन नेपालमा चाहिँ नागरिकता दिन पठाएर उनीहरूले चाहिँ एमसिसी अहिलेसम्म चाहिँ किन भन्दाखेरि कन्टिन्युज गरेर नेपाललाई चाहिँ बेस बनाएर इन्डिया र के भन्छ चाइनाको चाहिँ किन भन्दाखेरि जासुस गर्न चाहन्छ होइन। अब इन्डियाले चाहिँ किन भन्दाखेरि यही बेला मौका हो भनेर के गर्छ उसले चाहिँ किन भन्दाखेरि जति पनि होइन तपाईँको चाहिँ किन भन्दाखेरि यहाँको इन्फर्मेसन रहलाई लगाएर हुन्छ के गरेर हुन्छ उसले चाहिँ किन भन्दाखेरि एनी how होइन जसरी हुन्छ यो देशलाई चाहिँ आफ्नो अन्डर कन्ट्रोलमा राखेर यिनीहरू किन भन्दाखेरि इन फ्युचरमा होइन डेमोग्राफिक वारले जुन चाहिँ जनसङ्ख्या त्यहाँबाट यहाँ पठाएर उसले चाहिँ क्याप्चर गर्न चाहन्छ होइन, चाइनाको त्यही छ। त्यो कारणले गर्दाखेरि यो देशको चाहिँ जुन चाहिँ प्रधानमन्त्री छ अहिलेको अन्तरिम प्रधानमन्त्री, उहाँ पनि देशद्रोहीमा निस्किसक्यो। किन भन्दाखेरि उहाँले जुन चाहिँ तरिकाले
अनि यति छिटै आरोप लाउनु त हतार बन्ला, अलि हतार होला उहाँलाई।
होइन, यो त किन भन्दाखेरि देश होइन यस्तो हो, उहाँ किन देशद्रोहीमा निस्क्यो भन्दाखेरि उहाँले मोदीसँग चाहिँ 20 मिनट कुरा गर्नुभयो। इन्डियाको प्राइम मिनिस्टर मोदीसँग 20 मिनट कुरा गर्दाखेरि जुन चाहिँ बायोलेटरल एग्रिमेन्ट गरेर जुन चाहिँ 2046 सालमा चाहिँ यिनीहरूले के गर्यो, गिरिजाले के गर्यो भन्दाखेरि टनकपुर सम्झौता गर्यो होइन। त्यही टनकपुर सम्झौता गर्दाखेरि त्यसको विरोधमा उठ्दाखेरि चाहिँ होइन मदन भण्डारीलाई चाहिँ 2050 सालमा मारियो होइन। 2052 सालमा चाहिँ केपी शर्मा ओली र अनि त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि प्रताप शाह फोरेन मिनिस्टर हुँदाखेरि उनीहरूले चाहिँ किन भन्दाखेरि के भन्छ महाकाली बेच्यो होइन। महाकाली बेचेपछि के भइदियो अहिले चाहिँ किन भन्दाखेरि त्यो चुचे नक्सा छ नि, लिम्पियाधुरा, लिपुलेख होइन, कालापानी होइन, त्यो त किन भन्दाखेरि त्यतिखेरको इस्यु हो नि त होइन। त्यसको इस्युमा अहिले चाहिँ लेटेस्ट चाहिँ गएको अगस्त 17मा चाहिँ जुन चाहिँ तरिकाले चाहिँ अब इन्डियाको चाहिँ के भन्छ सचिव आएर के मिश्रा भन्ने आएर जुन चाहिँ नेपालको प्रधानमन्त्रीलाई भेट्यो नि, त्यो कारणले गर्दाखेरि यिनीहरूले के गर्यो भन्दाखेरि त्यो चुच्चे नक्सामा जुन चाहिँ इन्डिया र चाइनाले बाइलेटरल एग्रिमेन्ट गर्यो होइन, त्यसले गर्दाखेरि त्यो त किन भन्दाखेरि ट्राइपार्ट एग्रिमेन्ट हुनुपर्ने हो नि त होइन, त्रिपक्षीय सन्धि हुने हो नि त। तर चाहिँ त्रिपक्षीय सन्धि नभएर द्विपक्षीय सन्धि भयो। द्विपक्षीय सन्धि हुँदाखेरि नेपालको बारेमा अहिलेको चाहिँ के गर्यो, एटलिस्ट केपी शर्मा ओली त बोलेको थियो नि त, तर अहिलेको अन्तिम सरकार 20 मिनट कुरा गर्दाखेरि आफ्नो भूभाग चाहिँ जुन चाहिँ तरिकाले चाहिँ इन्डियाले लगेको छ होइन, त्यसको बारेमा बोलेको छैन,
त्यो बिस्तारै कुरा हुँदै होला। अहिले अब अन्तरिम जुन सरकार बन्यो त्यो चाहिँ चुनाव गराउनका लागि बनेको हो, त्यो अरू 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 सिरियसली विषयहरूमा त अब छलफल हुँदै होला दुई सरकार बिच होइन।
चुनाव होइन।
ठ्याक्कै तपाईँ एनआरएनए युकेको प्रेसिडेन्टको हैसियतमा अरू देशका प्रेसिडेन्टसँग पनि कुराकानी भइरहेकै होला। नेपालको पुनर्निर्माणको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ, सपोर्ट कसरी गर्नुहुन्छ?
अहिले त किन भन्दाखेरि यो भ्रष्टाचारीहरूलाई जेल नहालेसम्म किन भन्दा पूर्ण निर्माणमा लाग्दैन। किन भन्दाखेरि पहिलो माग नै त्यही हो, किन भन्दाखेरि यो भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ पहिला होइन।
पहिलो माग त्यो भ्रष्टाचारीलाई
त्यसपछि चाहिँ यिनीहरूको चाहिँ किन भन्दाखेरि जति पनि विदेशमा भएको लगानी र यिनीहरूको सेभिङहरू छ र यिनीहरूले नेपो बेबीहरूले चाहिँ युज गरेको छ नि, यो किन भन्दाखेरि नेताहरूको छोराछोरीले त्योहरूको सम्पत्ति जफत गर्नुपर्छ। र 2047 सालभन्दा अगाडि चाहिँ पछाडि चाहिँ जति पनि चाहिँ सेवा सुविधा लिएकोलाई चाहिँ छानबिन गर्नुपर्छ। र जति पनि यो चाहिँ किन भन्दाखेरि कर्मचारीहरू छ यसमा चाहिँ भ्रष्टाचारमा मुछिएको यिनीहरूलाई चाहिँ एनी how सबैको चाहिँ सम्पत्ति चाहिँ किन भन्दाखेरि के भन्छ छानबिन गरेर होइन, जति पनि भ्रष्टाचार गरेको छ त्यसलाई चाहिँ राष्ट्रियकरण गरेर किन भन्दाखेरि यो देश समृद्धि बनाउनुपर्छ। पैसा यहीँ नै छ
हो। यसका लागि अब बिस्तारै यो आन्दोलनको राप ताप सेलाउँदै गइरहेको छ होइन। अब आन्दोलनकारी प्रदर्शनकारीहरू पनि अब तितरबितर हुँदै गए। कसले खबरदारी गर्ने यो कामका लागि चाहिँ, कसले चाहिँ हिम्मत गरेर अगाडि सर्ने?
होइन। यस्तो यो चाहिँ किन भन्दाखेरि तपाईँहरूले चाहिँ अब सायद अब तपाईँहरू आफ्नै प्रोफेसनमा बिजी भएर होला, तर चाहिँ जेनजीहरूले चाहिँ किन भन्दा 7वटै प्रदेशमा तपाईँको चाहिँ जेनजीहरूलाई चाहिँ स्थापित गरिसक्यो र किन भन्दाखेरि जेनजीहरू अवेर भइसक्यो होइन। हामीहरूले चाहिँ किन भन्दा देशमा चेन्जेस ल्याएन भने अरूले सक्दैन भन्ने चाहिँ उनीहरूलाई चाहिँ किन भन्दाखेरि मोरल सपोर्टहरू पाएको छ अहिले। त्यो कारणले गर्दाखेरि अहिले मैले भनेँ नि त अहिले फेस्टिभ सिजन हो, अनि किन भन्दाखेरि अहिले ट्रायलमा छ अहिलेको सरकार। अहिलेको ट्रायलमा छ किन भन्दाखेरि उनीहरूलाई चाहिँ हामीले के बुझाउन सकेको छैन, अहिलेको सरकार चाहिँ अवैध छ, यो किन अवैध छ अनि किन भन्दाखेरि यो विदेशीको अस्यारामा कसरी चलेको छ भन्ने बारेमा बुझाउन सकेको छैन। अहिलेको चाहिँ 21st सेन्चुरीमा होइन, किन भन्दाखेरि डिजिटल वर्ल्ड छ होइन, अहिले मिडिया थ्रुबाट एभ्रिथिङ जान्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ छिट्टै बुझ्छ यो कुरा। त्यो कारणले गर्दाखेरि उनीहरूलाई नै अपर्च्युनिटी दिनुपर्छ र यो जेनजी पुस्तालाई नै किन भन्दाखेरि नेतृत्व गराएर अगाडि बढ्नुपर्छ र हामी जस्तो एउटा चाहिँ किन भन्दा देशभक्त मान्छेहरूले चाहिँ उनीहरूलाई गाइडेन्स गर्नुपर्छ।
जेनजी पुस्ताले जुन आन्दोलन गर्यो नेपालमा, केही चेन्जेसहरू पनि भए, अन्त नयाँ सरकार बन्यो, एउटा चेतनाको विकास पनि गर्यो। अब भ्रष्टहरूलाई सायद डर पनि लाग्यो होला, भ्रष्टाचार अब पुरै अन्त्य हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। यसले विश्वलाई के सन्देश दियो?
यसले विश्वलाई के सन्देश भयो भन्दाखेरि अब सबभन्दा ठुलो सन्देश त अब 36 वर्षसम्म चाहिँ यो देशमा चाहिँ किन भन्दाखेरि वान अफ the corrupted किन भन्दाखेरि लिडर्सहरू रहेछ र यिनीहरू चाहिँ भ्रष्टाचारी रहेछ भन्ने चाहिँ सन्देश दियो होइन। किन भन्दाखेरि यो चाहिँ one of the South East एसियामा मात्रै चाहिँ यो करप्ट कन्ट्री भनेर नम्बर 1मा थियो, अहिले चाहिँ वर्ल्डको चाहिँ नम्बर 1मै पऱ्यो यो एउटा।
त्यसले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि नेपाल भन्ने देश यस्तो खालको रहेछ, यो चाहिँ गएको चाहिँ 21 जनवरी 2025मा ग्रे लिस्टमा थियो होइन, फाइनेन्स एक्सन टास्क फोर्समा होइन। तर चाहिँ अहिले चाहिँ किन भन्दाखेरि यो चाहिँ अब छिट्टै ब्ल्याक लिस्टमा जान्छ भनेर विभिन्न देशहरूले पनि यसलाई चाहिँ किन भन्दाखेरि रोक्न लाए होइन। ब्ल्याक लिस्टमा पारेपछि उनीहरूले चाहिँ भिसा दिन धेरै कन्ट्रीहरूले छोडिसके। त्यो कारणले गर्दाखेरि किन भन्दाखेरि अब उनीहरूले के गरिरहेको छ भन्दाखेरि अब देश चाहिँ अझै पनि सुध्रिएन भने हामीहरूले चाहिँ किन भन्दाखेरि वर्ल्डबाट यिनीहरूको कन्ट्रीलाई ब्यान गर्नुपर्छ भनेर सोचिरहेको छ। त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ किन भन्दाखेरि अहिले चाहिँ हाम्रो चेतना खुलेन भने र हामीहरू चाहिँ युनाइट भएर चाहिँ हामीले यसलाई चाहिँ किन भन्दाखेरि भ्रष्टाचारलाई निर्मूल पार्ने र देशलाई चाहिँ समृद्धिको बाटोमा लगेन भने जेन्जी पुस्ता पनि पछुताउनुपर्छ र जेन्जी पुस्तापछि आएको अर्को पुस्ता पनि पछुताउनुपर्छ। र हामी जस्तो एक्स जेनेरेसनको होइन वाइ जेनेरेसनको मान्छेहरू चाहिँ किन भन्दाखेरि एज फ्याक्टर हुँदै जान्छ र हामी पनि थाक्दै जान्छ। त्यो कारणले गर्दाखेरि जेन्जीहरूले सुरु गरेको आन्दोलनमा जेन्जीहरूले नै डेस्टिनेसनमा पुर्याउनुपर्छ।
यतिखेर हामी नेपालमा यो इतिहासकै कठिन घडीमा छौँ, विपदको अवस्थामा पनि छौँ हैन। केही संरचनाहरू ध्वस्त भएका छन्, प्रशासनिक निकायहरू एकदमै अप्ठ्यारो अवस्थामा छौँ। यसलाई कसरी हामीले अवसरका रूपमा बदल्न सक्छौँ?
यस्तो हो, किन भन्दाखेरि अब संवैधानिक निकायहरू चाहिँ जति पनि चाहिँ अब आगलागी भयो त्यसको लागि चाहिँ किन भन्दाखेरि कसैलाई पनि मन परेको छैन। तर चाहिँ के भइदियो भन्दाखेरि सिंहदरबार जलाउनको यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि जनता आक्रोशमा आइदियो। जनता आक्रोशमा आइदियो के भइदियो, सिंहदरबारमा को बस्छ? प्रधानमन्त्री बस्छ। प्रधानमन्त्रीको एक्जिक्युटिभ बडीले के गर्यो? काम गर्न सकेन होइन। त्यो कारणले गर्दाखेरि जनता आक्रोश भइदियो होइन। संसद भवनमा के बस्छ? सांसदहरू होइन। नियम कानुनहरू बनाउँदाखेरि बजेटहरू भाषण पार गर्दाखेरि के गर्यो उनीहरूले चाहिँ आफ्नो ठाउँमा मात्र पार्ने, 77 जिल्लामा चाहिँ होइन। अब तपाईँको चाहिँ होइन बाँके बर्दिया त कतातिर कैलालीतिर तपाईँकै जिल्लातिर सिटामल पुगेको छैन, त्यो ठाउँतिर बजेटै नपार्ने, आफ्नो ठाउँमा मात्र आफ्नो चुनावी एरिया मात्र पार्ने, त्यो कारणले गर्दाखेरि त्यो गर्यो होइन। तपाईँको चाहिँ अब सर्वोच्चलाई किन भन्दाखेरि यिनीहरूले किन टार्गेट गर्यो भन्दाखेरि तपाईँको चाहिँ त अब न्यायाधीशहरू सबै मिलिदिन्छ, घुसपेट हुन्छ, तपाईँको चाहिँ गरिबको चाहिँ फाइल चाहिँ 30 वर्षसम्म खुल्दैन, पैसा दियो भने बाहिर धनीहरूको चाहिँ भोलिपल्ट फाइल गरेर पर्सिपल्ट डिसिजन गरिदिन्छ। त्यो कारणले गर्दाखेरि के भइदियो भन्दाखेरि होइन अख्तियारमा चाहिँ रिपोर्ट गर्यो। अख्तियार चाहिँ के भन्दा तपाईँको चाहिँ अख्तियारमा के गर्यो भन्दाखेरि तपाईँको चाहिँ कुनै पनि भ्रष्टाचारीहरूलाई समाएन। त्यो कारणले गर्दाखेरि जनता फ्रस्ट्रेसन भएर यो भएको हो। तर यसलाई चाहिँ हामीले निर्माण गर्न सकिन्छ। निर्माण गर्न किन सकिन्छ भन्दाखेरि हामीहरूसँग चाहिँ किन भन्दाखेरि यो भ्रष्टाचारीहरूको धेरै रिसोर्सहरू छ। यो रिसोर्सलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ कानुनी प्रक्रियाले चाहिँ हामीले चाहिँ रिपार्टिसन गरेर ल्याउनुपर्छ। त्यो गऱ्यो भने सकिन्छ। अनि हामीले चाहिँ किन भन्दाखेरि जति पनि यो जेनजी पुस्ताहरूले योगदान दिए, यो शहीदहरूको चाहिँ ज्यान मात्र फर्काएर ल्याउन सकिन्न। अदरवाइज चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको आत्मालाई शान्ति दिनको लागि र स्पेसली यो जति पनि त्यो के भन्छ आन्दोलनमा इन्जुरी भएको चाहिँ 1000 भन्दा बढी भाइ बहिनीहरू छ, उनीहरूलाई चाहिँ राज्यले चाहिँ किन भन्दाखेरि अबको रेस्ट अफ the लाइफभरि उनीहरूलाई चाहिँ हेर्नुपर्छ। किन भन्दाखेरि माओवादीको कालमा धेरै द्वन्द्व पीडितहरू छन्, उनीहरूलाई चाहिँ किन भन्दा माओवादीको सरकार आएपछि क्षणिक मान्छेहरूले मात्र के गर्यो होइन के भन्छ अपर्च्युनिटी लियो, तर चाहिँ द्वन्द्व पीडितहरू अहिलेसम्म चाहिँ गाउँमा कोहीको आँखा छैन, कोहीको खुट्टा छैन, कोहीको हात छैन होइन, त्यसरी जिउनु परेको छ। त्यो चाहिँ हामीले गराउनु हुन्न। किन भन्दा यो 21मा इन्जुरी भएको जेन्जीहरूलाई लाउँ लाउँ खाउँ खाउँ बेलाको जेन्जीहरूलाई चाहिँ अब सरकारले चाहिँ उनीहरूको रेस्ट अफ the लाइफभरि चाहिँ उनीहरूको चाहिँ इन्जुरी हेरेर सपोर्ट गर्नुपर्छ।
एउटा सुरक्षा क्षेत्रमा काम गरिसकेको व्यक्ति पनि भएका हुनाले तपाईँ नेपालको भविष्य अबको 5 वर्षमा वा 10 वर्षमा कस्तो देख्नुहुन्छ?
मैले के देख्छु भन्दाखेरि अब चाहिँ किन भन्दाखेरि धेरै यहाँ चाहिँ किन भन्दाखेरि प्रडक्टहरू चाहिँ हामीले चाहिँ क्रिमहरू निकाल्नुपर्ने छ। किन भन्दाखेरि होइन, किन भन्दाखेरि फाइनलाइज गरेर अब जस्तै जेन्जी पुस्ताहरू आएको छ होइन, उनीहरू चाहिँ किन भन्दाखेरि उनीहरूलाई यस्तो मेन्टालिटी होस् कि किन भन्दाखेरि देश चाहिँ समृद्धि गराउनको लागि करप्सनबाट जोगाउनु पर्दो रहेछ होइन। अब किन भन्दाखेरि हामीहरूले रिप्लेस गर्न खोजेको के हो भन्दाखेरि तपाईँको त्यही भएर टेस्टेड मान्छेहरूलाई त्यहाँ राख्नु हुँदैन भनेको कारण चाहिँ किन भन्दाखेरि नयाँ पुस्ताले चाहिँ यो देशलाई चाहिँ अगाडि बढाओस् होइन, करप्सनबाट चाहिँ किन भन्दाखेरि जिरो टोलरेट गराओस् होइन। त्यो गरेपछि के हुन्छ भन्दाखेरि यो देश त किन भन्दाखेरि आफै आफै अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरि अहिले यो एउटा गोल्डन अपर्च्युनिटी हो होइन। त्यो कारणले गर्दाखेरि यो टेलर मात्र देखाएको छ जेन्जीहरूले होइन। त्यो कारणले गर्दाखेरि यो टेलर मात्र देखाएको बेलामा यो आन्दोलनलाई कन्टिन्युसन दिएर जुन चाहिँ किन भन्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि पुरानो जति पनि के भन्छ टेस्टेड मान्छेहरू अहिले बाटोमा आउनु सुरु गर्यो, सलबलाउनु सुरु गर्यो होइन। उनीहरू चाहिँ हामी पनि आन्दोलन गर्छौँ भन्ने सुरु गर्यो नि, यिनीहरूलाई चाहिँ कुनै पनि हालतमा उठ्न दिनु हुँदैन होइन। अहिलेको आन्दोलनमा जे थियो माग त्यो मागमा अडिग भएर किन भन्दाखेरि हत्याराहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ होइन। तपाईँको चाहिँ के भन्छ जनताले शासन गर्नको लागि चाहिँ किन भन्दाखेरि प्रत्यक्ष निर्वाचित प्रमुख होइन के भन्छ इलेक्सन त्यो तरिकाले जानुपर्छ।
मुद्दाहरू छोड्नु भएन युवाहरूले।
मुद्दा त युवाहरूले छोड्यो भने त किनभने युवाहरूले मुद्दा छोड्यो भने त त्यही पुरानो पार्टी आएर उनीहरूलाई नै कारवाही गर्छ होइन। विदेशको प्र्याक्टिसमा त भइसक्यो यो कुराहरू होइन, दुई तिनवटा कन्ट्रीमा भइसक्यो। त्यो कारणले गर्दाखेरि उनीहरूले एनी how आफ्नो मुद्दामा अडिग भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ किन भन्दाखेरि राष्ट्रलाई किन भन्दाखेरि योगदान दिने बेला आएको छ। त्यो कारणले गर्दाखेरि हामी जस्तो मान्छे पनि देश समृद्धि नभएर अबको रेस्ट अफ लाइफ योगदान दिन्छु भनेर म जस्तो व्यक्तित्वहरू धेरै आउँदैछ विदेशबाट। उनीहरूले के गरेको छ, आफू सेक्योर हुनको लागि नागरिकता कुरिरहेको छ। त्यो नागरिकताको लागि म पहल गर्दैछु। भोलि बिहान हामी पोलिसी मेकरमा गइयो भने त हामीहरू त किन भन्दाखेरि हामीहरू जति पनि चाहिँ विदेशबाट आएको मान्छेहरू त्यहाँ पोलिसी मेकरमा गइयो त किन भन्दा हामीले चाहिँ किन भन्दाखेरि एटलिस्ट यहाँको चाहिँ जेन्जीहरूलाई त बुझाउन सक्छौँ नि त होइन। रेमिटेन्स भन्ने कुरा त त्यो त छेडेको कुरा हो होइन। रेमिटेन्स त मिडल इस्टबाट आउँछ, यहाँ आएपछि चाहिँ अहिलेसम्म किन अड्डिन्न त रेमिटेन्स? किन भन्दाखेरि सबै इन्डिया जान्छ। इन्डियाको चाहिँ भरमा तपाईँको चाहिँ रासन पानी मारवाडीहरू चाहिँ 3000 मारवाडीहरूले यहाँको चाहिँ उद्योग कल कारखानाहरू सबै चलाएको छ होइन। त्यो कारणले गर्दाखेरि हामीहरूले हाम्रो नेपाली नै प्रमोट गर्नुपर्छ, त्यो हो।
हस्, सुन्दर नेपाल, समृद्ध नेपाल जुन अभियान छ तपाईँहरूको, भ्रष्टाचार विरुद्धको अभियान छ, त्यो एउटा जारी रहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद, Thank you.
धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।